You're watching Nepali Public TV.
Milan Karki. म जन्मेको भोजपुरमा, जन्मेको एक वर्षपछि उदयपुर आयो। अहिले चाहिँ हाम्रो घर नै उदयपुर। भगवती कार्की, तीर्थराज कार्की, दुईजना दाई हुनुहुन्छ अनि एकजना दिदी, कान्छु म घरको। स्कुल उदयपुरमै, +2 काठमाडौँ, ब्याचलर पनि यतै। यता चाहिँ गाउँमा चाहिँ श्री जनता बेलुका माध्यमिक विद्यालय, अनि यहाँ चाहिँ मेट्रो हायर, अनि +2 चाहिँ, अनि अहिले चाहिँ मैले आरआरमा पढायो। आरआरमा चाहिँ पोलिटिकल साइन्स र म्युजिक लिएर पढिरहेको थिएँ। काठमाडौँ 64 एसएलसी दिइसकेपछि भनेपछि 65तिर त्यतिखेर ठ्याक्कै आउनु चाहिँ पढ्नै भन्दा त अरू ठाउँमा पनि मैले चाहिँ म विराटनगर बसिरहेको थिएँ। 9-10 चाहिँ म विराटनगर बसेर गाउँमा इक्जाम दिएको होइन, दिदीहरूको लागि बसिरहेको थिएँ। सबैजना दिदीहरू दाईहरू चाहिँ विराटनगर बस्नुहुन्थ्यो। अनि म काठमाडौँ आएको थिइनँ त्यतिखेर। मेरो फर्स्ट टाइम म चाहिँ आएको भनेको 64मै हो। एकैचोटि मलाई काठमाडौँ आउनु मन लागेको थियो। त्यो आउनुको रिजन चाहिँ मेरो चोइस थियो त्यतिखेर। अनि मैले राम्रो पर्सेन्टेज ल्याएर पास गरेको थिएँ। म जहाँ पढ्न म चाहन्थेँ त्यहाँ पढाउनुहुन्थ्यो उहाँहरूले चाहिँ। र मलाई विराटनगरमा मलाई बस्न मन लाग्यो। मैले विराटनगर 2-3 वर्षै बसिसकेको थिएँ। म काठमाडौँमा पढ्छु भने अनि काठमाडौँ नै लिएर आउनुभयो उहाँहरूले मलाई। त्यतिखेर त मेरो लाइफ स्टाइल एकदम कमन नै थियो। के अरे मलाई दाइ दिदीहरूले एकदम धेरै राम्रो तरिकाले जे भन्यो त्यही म गरेर गरिदिइरहनु भएको थियो। अनि म म्युजिक सिक्छु भने +2 सिद्ध्याइसकेपछि त्यतिखेर त अब त्यही स्कुल कलेज लाइफ नै हो, एकदम साई नेचरको त्यही कम बोल्थेँ, कम मेरो साथीहरू हुनुहुन्थ्यो। कसरी बित्यो नि त्यसरी नै बित्यो। कोही केही कतै घुम्न पनि जाने होइन, कलेज जा आइज, अनि केही साथीहरू हुन्छ बेलुका भेट चिया स्याखा, त्यो रुटिनै त्यही थियो। 2 वर्षसम्मको रुटिन नै त्यही थियो। अनि +2 सिद्ध्याइसकेपछि चाहिँ म एकदम स्कुल टाइममा चाहिँ गीतहरू गाउँथेँ क्या। मेरो साथीहरू केहीजना हुनुहुन्थ्यो। अनि हामी टिफिन भएपछि घर नजिकै थियो, एकछिन 15-20 मिनट भए पनि गीत सित गाएर घर जाने। अनि आएर छिटो छिटो आयो भने पनि दुई चारजना बसेर गीत सित गाउने, त्यसरी बस्थ्यो। अनि फुटबल एकदम धेरै राम्रो खेल्थेँ म, फुटबल खेल्थेँ। अनि एकदम त्यो चाहिँ म कि प्लेयर बन्थेँ कि सिङ्गर बन्थेँ भनेको थियो। अनि सिङ्गर प्लेयर भइनँ एउटा सानो उसले गर्दाखेरि, अनि त्यति त्यो पनि छुट्यो। अनि यहाँ आइसकेपछि चाहिँ मलाई म्युजिक सिक्न एकदमै धेरै मन लागेको थियो। म सिङ्गर बन्छु भन्ने सोचेको थिएँ मैले। अनि म्युजिक सिक्न थालेँ। अनि म साधनामा म्युजिक सिक्न थालेँ। म्युजिक सिक्दै सिक्दै गएपछि यता ब्याचलर जोइन गरेँ। पहिले मिनमोहन पढ्न थालेको थिएँ, त्यहाँ 2 वर्ष पढेँ। फेरि म्युजिकले गर्दाखेरि म म्युजिकको त्यो ब्यालेन्स गर्न सकेँ, खालि म्युजिक मात्रै भएको थियो मेरो। त्यो म्युजिकमा पनि कसरी गरिरहेको थिएँ मलाई थाहा थिएन, तर म्युजिक गर्दैछु भनेर पुतली सडक धाउने, बागबजार डुल्ने, साथीहरूसँग जम्का भेट गर्ने, गीतको कुरा गर्ने, गीत सुन्ने, त्यो विभिन्न कम्पनीहरू जाने, चिन्ने, एक्टर के अरे सिङ्गरहरू चिन्ने, त्यस्तै मात्रै भएको थियो, त्यस्तै खालको मात्रै सर्कल थियो। अनि अब अलिक राम्ररी म्युजिक सिक्छु भनेर म श्री सङ्गीत पाठशाला गएँ, क्लासिकल म्युजिक सिक्छु। अब साँच्चै म म्युजिक अलिअलि बुझ्न थालेको थिएँ। म्युजिक चाहिँ गाउनु मात्रै होइन, म्युजिकको धेरै थ्योरीहरू हुन्छ, यो कुराहरू चाहिँ बुझ्नुपर्छ, बुझेर गाउनुपर्छ, एकदम धेरै रियाज गर्नुपर्छ भनेपछि यस्तो कुराहरू सर्कलले त्यो कुरा थाहा पाएपछि म श्री सङ्गीत पाठशाला गएँ। त्यसपछि क्लासिकल म्युजिक सिक्न थालेँ। अनि त्यसपछि म्युजिक छोड्नुको रिजन चाहिँ मेरो के भयो भने ममा भोकलको एकदम धेरै प्रब्लम आउनु थाल्यो। भोकल भाँच्ने, फाट्ने, अनि त्यो साउन्ड बोल्दा बोल्दै साउन्ड हराइदिने त्यस्तो भयो। अनि थेरापी गरेँ। थेरापी गरिसकेपछि मलाई अब साँच्चै मैले यसरी रियाज गर्न थालेँ, मैले धेरै प्र्याक्टिस गर्न थालेँ भने चाहिँ मेरो आवाज जान्छ। पुतली सडकमा यसरी कम्पनीसँग धेरै कुदाउन थालेँ। अनि अलिअलि म्युजिकको कुराहरू पनि सेन्स पनि थालेको थियो। म त्यो बिचमा पनि मैले गीत गाइसकेको थिएँ, एक दुईवटा गीत रेकर्ड गरिसकेको थिएँ। अनि त्यो गीत रेकर्ड गर्दाखेरि आफैले त्यो सुन्दाखेरि चाहिँ मैले अझै धेरै राम्ररी मिहिनेत गरेँ भने, राम्रो रियाज गरेँ भने, राम्रो ठाउँमा गरेँ भने चाहिँ साँच्चै म राम्रो सिङ्गर बन्न सक्छु वा राम्रो गीत गाउन सक्छु। अनि त्यो भयो। अनि मैले त्यो यसै भएर क्लासिकल म्युजिक सिक्छु भनेर चाहिँ श्री सङ्गीत पाठशाला गएको थिएँ। त्यहाँपछि केही समय मैले 3-4 वर्षै सिकेँ होला, फोर्थ ब्याच भनेको 4 वर्षै जति सिक्ने दौरानमा घाँटीमा एकदम प्रब्लम आउनु थालिसकेको थियो क्या। अनि थेरापी गर्न थालेको थिएँ, कति धेरै मेडिसिनहरू लिन थालेको थिएँ, आयुर्वेदिक डक्टरको मेडिसिनहरू लिन थालिसकेको थिएँ। अनि एउटा टाइममा चाहिँ यति धेरै गाह्रो, म यस्तो धेरै रोएको टाइम थियो क्या, त्यो आवाज अब निस्किँदैन। मलाई एकदम धेरै सिङ्गर बन्नु थियो, मलाई एकदम धेरै गाउन मन थियो। म फ्रस्ट्रेट नै भएको थिएँ, अब मैले गाउन पाउँदिनँ, म्युजिक सुन त्यहाँ त्यो सर्कलैदेखि मलाई इरिटेट लाग्न थालिसक्यो। म क्लासै जान सकिरहेको थिइनँ क्या, किनभने मैले गाउन पाउँदिनँ थिएँ। मैले अलिकति गाउन कोसिस गरेँ, मेरो भाषण थियो आवाज पेन हुन थालिसकेको थियो, यति धेरै रेड उयोहरू भएर एकदम गाह्रो भइसकेको थियो क्या। त्यो पनि मलाई अब त्यो म्युजिकमा यति गर्दै जाँदा पनि अर्को पार्टहरू चाहिँ कस्तो भएको थियो भने त्यो सबै दाइ दिदीहरूले चाहिँ एकदमै धेरै मलाई माया गर्नुहुन्थ्यो क्या। म एकदम उहाँहरूसँग साई नेचरको भए पनि म सर्टेन मान्छेहरूसँग जोसँग घुलमिल हुन्छ उहाँहरूसँग चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर बस्छु कि।
एकदम लाडले हुन्छ एकदम। म फेरि आफ्नो एजको भन्दा पनि मभन्दा अलिक धेरै सिनियर मान्छेहरूसँग चाहिँ म सङ्गत गर्न मलाई एकदम धेरै मनपर्छ, किनभने उहाँहरूसँग उहाँको माया पाइन्छ नि त। अनि त्यो हिसाबले उहाँहरू म एकदम धेरै लाडले भएर डिफ्रेन्ट एक्टिभिटिजहरू के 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 गर्थेँ नि। ल उहाँहरू गीत गाउनु थियो नि, अब मैले गीत गाएको छु भाइ, म्युजिक भिडियो गर्नुपर्छ है, तिमीले खेल्नुपर्छ है। अनि जहिले पनि यो कुराहरू मैले सुनिरहेको हुन्थेँ त्यो सर्कलमा, त तिमी एक्टर बन है, तिमी एक्टर बन्नुपर्छ है, तिमी एकदम धेरै राम्रो छौ। म एकदम हँसाइरहन्थेँ नि, त एक्टर बन्नुपर्छ भने मलाई काहीँ न काहीँ बच्चामा पनि म एकदम धेरै मुभीहरू हेरेर उता खेततिर घरतिर गएर एक्सनहरू गर्न सुरु गरिसकेको हुन्थ्यो। अनि मलाई मुभीको एकदमै धेरै उयोहरू थियो क्या, मुभीको कसैको इन्टरभ्यू आयो भने मलाई एकदमै धेरै मनपर्थ्यो। म त खानै नखाएर पनि मुभीको त्यस्तो इन्टरभ्यूहरू, त्यो फिल्मको गीतहरू सुन्यो भने म सुनेर बस्दिनँ। त्यो टाइम पनि थाहा भइसकेको थियो कुन कुन बेलामा कुन कुन आउने भनेर। अनि एकदम त्यो हुइयाँहरू, म कामनामा हुइयाँहरू आउँथ्यो, त्यो इन्फर्मेसन लिन एकदमै धेरै मन लाग्ने क्या। त्यही कुराहरू थियो होला ममा बसिरहेको। त्यो कुराहरू बिचमा म्युजिकले गर्दा मैले त्यतातिर म मेरो म्युजिक भनेर सोचेको थिएँ। अनि पछि अब चाहिँ हो ल म्युजिक मैले राम्रो गर्न सकिनँ, राम्रो भइरहेको छैन मेरो हेल्थले अब। अनि भनिसकेपछि अब एकचोटि म एकचोटि त्यही बिचमा मेरो म्युजिकसँगै रिलेटेड साथी आरजेस भन्ने हुन्थ्यो, अहिले म दाई भन्छु उहाँलाई सिनियरको हिसाबले। अनि आरजेस दाईसँग भेट भयो, अनि ड्रामा हेर्न बोलाउनु भयो। ड्रामा हेर्न बोलाएपछि चाहिँ मलाई कस्तो रियलिस्टिक अनि कस्तो डाउन टु अर्थ, एकदम सिम्पल साधारण मान्छेहरू देखेँ। यो सहरमा सबै हाइफाई मान्छेहरू देखिरहेको, सबै कहाँ कुदिरहेको के कुदिरहेको होइन, देखाउनकै लागि भयो भने नयाँ लुगा वा देखाउनकै लागि पनि एक्सपोज गर्न खोजिरहेको मान्छेहरू देखिरहेको, अलिक धेरै अर्कै मान्छेहरू देखिरहेको, कसलाई त्यो हुन्छ नि। अनि एक्कासी उहाँ एक्टर उहाँहरूलाई देखेपछि त म एकदम अर्ग्यानिक कुरा रिलेट गरेकै घरतिर याद आयो। एकदम हुन्छ नि नेचुरल, एकदम साधारण मान्छेहरू देखिरहेको छु। साधारण धेरै ठुलो चाहना छैन होला तिनीहरूसँग, ठुलो डिजायर छैन होला एउटा थिएटरमा काम गरिनुपर्छ। अनि सबैभन्दा चाहिँ मलाई थिएटरले तानेको चाहिँ मैले डिग्री माइला हेरेको थिएँ सबैभन्दा पहिले होला, धेरै सुरुकै डिग्री माइला, त्यो भएकै धेरै कति धेरै भइसक्यो होला नि। नाटक हेर्न एकचोटि ट्र्याक्टर आयो क्या, म ट्र्याक्टर सम्झेँ त घर सम्झेँ, टप्प ट्र्याक्टर यहीँबाट कुदिरहेको छ जस्तो भयो, अब निस्किन्छ ट्र्याक्टर त्यहाँबाट, यस्तो नेचुरल साउन्ड। अनि त्यहाँबाट निस्केर चाहिँ एउटा क्यारेक्टर निस्किनु भयो क्या, सुरज यादव भन्ने, उहाँ चाहिँ अहेब हुनुहुन्थ्यो। अनि त्यो क्यारेक्टर निस्क्यो, म ट्र्याक्टरबाट निस्किँदाखेरि मसँग कति धेरै धुलोहरू लागेर आएको हुन्थ्यो। त्यो एकदम यस्तो रिलेट गराइदिनु भयो कि म साँच्चै त्यो मैले फिल्ममा हेर्दा कहिले बिलिभ गरेको थिइनँ होला त्यो कुराहरूलाई क्या, यस्तो धेरै बिलिभ, सानो सानो डिटेलिङ कुराहरू मलाई त साँच्चै म यहाँ अब गाउँमै छु अनि गाउँमै यो सबै कुरा हेरिरहेको छु भन्ने। त्यहाँदेखि मैले त यो सबै म्युजिक पनि सबै बिर्सेँ, त्यहाँबाट म्युजिक बिर्सेँ, त्यहाँबाट कतै जान निस्किनै सकिनँ। अब नाटक हेरिसकेपछि त त्यो भयो, जतिखेर पनि त्यही दिमागमा आउने, म यता पढि पनि रहेको थिएँ फेरि। अनि आउँछु आउँछु आउँछु, अब चाहिँ थिएटर गर्ने, अरू त के होइन, थिएटर गर्ने थिएटर गर्ने भन्दा मात्रै पढाइ के के गरेर म त्यही ब्याचमा फर्स्ट ब्याच हुन्थ्यो होला म त्यो टाइममा आएको भए। अनि अलिक पछि टाइम लाग्यो मलाई आउनलाई, तर मैले यहाँ सोचिसकेको थिएँ कि म अब थिएटर नै गर्ने हो भनेर चाहिँ होइन। तर टाइम इक्जाम मैले उनीहरूको कोर्स खोलिरहेको बेला मेरो इक्जाम पर्दिनँ, केही पर्दिनँ होइन, त्यो किताबले गर्दा म आइरहन पाएको थिइनँ। जब मैले थिएटर जोइन गरेँ, जब मैले क्लास लिएँ, म लाइफमा केही बुझाएर रहेछु भन्ने रियलाइज गराइदिनु भयो उहाँलाई। मैले आफ्नो लागि म आफूलाई मैले चिनेको रहेन रहेछु, तैँले आफूलाई चिनेकै रहेनछस्, तैँले के हेरिरहेछस् भन्ने कुरा। म एकदम आउट कुराहरू, बाहिरी कुराहरू मात्रै हेरिरहेको छु, मलाई तैँले त आफूलाई खोजिरहेको रहेनछस्, आफूलाई देखिरहेको रहेन रहेछस्। म एकदम धेरै कम बोल्ने भएको मान्छे, कम उयो गर्ने, म एकदम इन्ट्रोभर्ट मान्छे छु होइन, कम मान्छेहरूसँग मलाई गाह्रो हुन्छ सबैसँग त्यति गर्नलाई, म सामान्य कुराहरू गर्न बाहेक त्यो सबै मिलाएर कुरा गर्न जान्दिनँ होइन। अनि थिएटरले मलाई ग्रुमिङ गर्यो, यस्तो राम्रो ग्रुमिङ गर्यो, मलाई आफूलाई खोज्नलाई एकदम धेरै सहयोग गर्यो। सबै लाइफ मलाई थिएटरले दियो। म त्योभन्दा अगाडि मैले त्यो कुराहरू अनुभव पनि गर्न पाएको थिइनँ। डिग्री माइला हेर्न आएको 65, 67, ए 60 होइन, त्यो त 2 वर्ष ठ्याक्कै चाहिँ याद छैन, 68तिर हो, ठ्याक्कै चाहिँ मलाई थाहा छैन है, डेट चाहिँ मलाई ठ्याक्कै थाहा भएन। खासमा मैले थिएटरमा अब क्लास गर्ने हो, थिएटर गर्ने हो, यही यसमा हुने हो। तर मैले यतिसम्म अहिले यो मैले काम गरेको 4-4.5 वर्ष भयो, यो टाइमसम्म म त्यहाँ काम गर्छु भनेर चाहिँ गएको थिइनँ। म ट्रेनिङ लिने हो, आफूलाई त्यो मान्छेहरू जस्तो बन्ने हो, एक्टरै बन्छु भनेर चाहिँ ठ्याक्कै गएको थिइनँ क्या। उहाँहरूलाई देखेर त्यो कम्तीमा म उहाँहरू जस्तो बन्न सकौँ, जुनै काम गरेँ भने पनि, भोलि म अरू प्रोफेसनमा गएँ भने पनि उहाँहरू जस्तो चाहिँ हुन सकौँ, डाउन टु अर्थ हुन सकौँ होइन, सिम्पल हुन सकौँ। मैले मण्डलामा गरेँ हो, त्यतिखेर 3 मन्थको कोर्स थियो। अनि त्यही कोर्स गर्दा गर्दै ती काम गर्न थालेँ। त्यसरी नै अहिलेसम्म काम गरिरहेको छु। मेरो पहिलो नाटक चाहिँ बैतरणी क्याफे, यो चाहिँ क्लास प्रोडक्सन भनेर एउटा नाटकको रिहर्सल गरेको थिएँ। त्यो चाहिँ सिरुमा रानी थियो। त्यो चाहिँ मेरो प्रोडक्सन नाटक गर्न नपाएर, किनभने भूकम्प आएको भएर चाहिँ त्यो नाटक त्यतिखेर नदेखाउँ भनेर चाहिँ हाम्रो प्रोडक्सन नाटक चाहिँ खासमा सिरुमा रानी थियो। तर त्यो गर्नुभन्दा अगाडि नै मैले चाहिँ बैतरणी क्याफे गरेको थिएँ। त्यो कि चाहिँ भूकम्पपछि यस्तो खालको नाटक देखाउँ भनेर। अनि त्यतिखेर चाहिँ दया दाइले डिरेक्सन गर्नुभएको थियो, दया दाइले आफै लेख्नु भएको थियो। अनि म एकदम धेरै इन्भल्भमेन्ट मेरो, म एकदम धेरै त्यहाँ धेरै काम गरिरहेको हिसाबले एभ्री धेरै कुराहरू गर्थेँ म त्यतिखेर। सबै टाइम मैले फुल टाइम चाहिँ थिएटरलाई दिएको थिएँ। त्यही भएर पनि म त्यो टाइममा कास्ट भएँ होला, किन सबैजना सिनियर एक्टर हुन्थ्यो, बिच दाई, नाजिर दाई होइन, बुद्धि दाई, सृजना सुब्बा दाई, एकदम सिनियर एक्टरहरू हुनुहुन्थ्यो। मभन्दा त एकदम एक्सपिरियन्स मै थिएँ होला जो त्यो नाटकमा जुनियर एक्टर भएर अलिक राम्रो क्यारेक्टर पाएर काम गरेको। त्यो चाहिँ मैले बैतरणी क्याफे नाटक हो, त्यसमा चाहिँ मैले सुँगुरको क्यारेक्टर गरेको थिएँ। यो चाहिँ एनिमल्स नै सबै क्यारेक्टरहरू थियो। त्यो बेला चाहिँ एक रिहर्सल त ठिकै रह्यो, त्यतिखेर मैले खेल्न पाउनु नै ठुलो कुरा थियो। अनि मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ जब फर्स्ट सो गर्ने बेलामा चाहिँ म लिटरली काममा थिएँ, 30-40 सेकेन्डभन्दा अलिक धेरै नै कामै होला, एकदम एकदम धेरै काम, लामो सास फेरेर ब्रिदिङ गरेँ। अनि त्यसपछि मैले सबै अडियन्स, अब चाहिँ म चाहिँ यो स्टेजको किङ हो, म सबै यहाँको सबैभन्दा ठुलो मान्छे, यस्तै कुरा सिकाउनु भएको थियो, यो स्टेजको सबैभन्दा ठुलो मान्छे हो म, मलाई हेर्न यति टिकट काटेर मान्छेहरू आउनु भएको छ, यो सब मलाई हेर्न आउनुभएको भनेर एकछिन कन्फिडेन्ट बिल्डअप गरेँ। त्यसपछि क्यारेक्टरमा काम गरेँ। त्यतिखेरसम्म के बुझाएको थियो थाहा छैन, अहिले ठ्याक्कै सम्झिँदाखेरि चाहिँ त्यतिखेर बुझा खेल्न पाउनु नै ठुलो कुरा थियो, त्यसरी काम गर्न पाउनु नै ठुलो कुरा थियो, अर्कै अनुभव थियो होला त्यतिखेर। त्यसपछि मैले सिनेमा रानी गरेँ। म क्लासको स्टेज म्यानेजर र क्याप्टेन थिएँ। त्यो चाहिँ त्यतिखेर म मेरो लागि क्यारेक्टर फिक्स थिएन, म चाहिँ अरू सबै कुराहरू नै मिलाइरहेको थिएँ। क्याप्टेन भएको हिसाबले नै त्यो मलाई नाटक सिनेमा रानी नाटक हुनुभन्दा 4-5 दिन अगाडि एउटा क्यारेक्टर दिनुभयो। त्यो चाहिँ मैले बोलिरहने रेगुलर डायलगहरूभन्दा एकदम धेरै मिठ थियो त्यो क्यारेक्टर। मलाई त्यो एकदमै धेरै गाह्रो, सबैभन्दा मैले मेरो लागि, मैले आफ्नो लागि काम गरेको थिएँ। त्यो क्यारेक्टरमा यति धेरै हार्डवर्क गरेको थिएँ मैले, त्यो राम्रो गर्न सकिनँ होला अहिले सम्झिँदाखेरि लाग्छ मलाई होइन। म साथीहरूसँग खोजेर एकदम धेरै त्यो डायलगमा एकदम धेरै काम गर्न खोजिरहेको थिएँ। त्यो एक्सपिरियन्स पनि त्यो बेलामा पनि त्यो बेलाको अनुहार चाहिँ मैले बोल्दा बोल्दै डायलग बिर्सेको थिएँ कि स्टेजमा गइरहेको थिएँ डायलग बिर्सेँ, अनि क्यारेक्टरमै रहेर ओम गरेर फेरि त्यो कुरा मिलाएको, त्यो पनि एउटा एक्सपिरियन्स भएको थियो। मैले त्यसपछि भएको छैन डाइरेक्टै बिर्सिने त्यसरी। सिनेमा रानीपछि रमाइलो छ होला जस्तो लाग्छ, रमाइलो छ न र योजना पार्क रमाइलो छ, रमाइलो छ। त्यही सोमदाले गर्नुभएको थियो, त्यसमा दया दाइसँग खेल्न पाइरहेको थिएँ होइन। त्यसमा सबैजना सिनियर एक्टरै एक्टर, मभन्दा तलको चाहिँ कोही हुनुहुन्थ्यो, म सबैजना सिनियरै हुन्थ्यो, मण्डलाको कोर टिम हुनुहुन्थ्यो। त्यो बेला पनि एकदमै धेरै एक्सपिरियन्स, एकदम धेरै राम्रो एक्सपिरियन्स रहेको छ मेरो लागि सिक्नलाई। सिनियर दाईहरूको काम हेर्न पाएको छु, सिनियर दाईहरूको सङ्गत गर्न पाइरहेको थिएँ, ममा केही बसिरहेको थियो होला उहाँहरूको काम गर्ने प्रोसेस, अनि उहाँहरूले हेर्ने तरिका थिएटरलाई, उहाँहरूले काम गर्ने तरिकाहरू, यो सब मैले एकदम धेरै राम्रो राम्रो एक्टरहरूसँग सिनियर एकदम राम्रो हेर्न पाइरहेको थिएँ, रमाइलो छ। अनि योजना पार्कमा चाहिँ सबै हामी स्टुडेन्टहरू थियौँ काम गर्ने, एउटा त्यो ग्रुप थियो, टिम के हो भन्ने कुरा चाहिँ मैले ठ्याक्कै योजना पार्क गर्दा थाहा पाएँ, थिएटरमा टिम के रहेछ भन्ने कुरो, किन आफ्नै लेभलको साथीहरूसँग काम गरिरहँदाखेरिको एक्सपिरियन्स मेरो योजना पार्कमा रह्यो। त्यो अरूले भनिदिएको आधारमा चाहिँ मलाई पनि लाग्छ लाटीको छोरो साँच्चै मैले राम्रो काम गरेको रहेछु। मलाई पछि लागेको कुरा हो यो। पहिले मैले काम रिहर्सल गरिरहँदा, मैले फर्स्ट सो पर्फर्मेन्स गरिरहँदाखेरि अरूको रिभ्यू सुन्नुभन्दा अगाडिसम्म मलाई त्यस्तो लागिरहेको थिएन, म अनेस्ट भएर काम गरिरहेको थिएँ, त्यति मात्रै हो। मैले एभ्रीमा चाहिँ मैले जति जानेको थिएँ एभ्री प्लेहरू मैले 14-15वटा कतिवटा गरेँ होला, तर एभ्री प्ले मेरो लागि लाटीको छोरो जस्तै नै हो कामको हिसाबमा चाहिँ। मैले सबैमा अनेस्ट भएरै काम गर्न कोसिस गरेको छु। कति चाहिँ मैले सकिरहेको हुन्छु होला, मैले ब्रेनले कति भ्याउँछ, मेरो आउट मैले फोर्स कति गर्न सक्छु त्यो कामको लागि। अनि मैले अलिकति रेस्पोन्स पाएको कामको हिसाबले अलिकति धेरै मान्छेले रुचाइदिनु भएको भनेको चाहिँ त्यहाँदेखि हो। मलाई सलेदोको क्यारेक्टरदेखि एकदम धेरै मान्छेले चिन्न थाल्नुभएको थियो, यो मान्छेले राम्रो राम्रो काम गर्छ भन्ने होइन, नोटिस एकदम धेरै राम्रो भएको। त्यसपछि कोएक्सको क्यारेक्टर पनि खलासी भएको र काम गरेको थिएँ, त्योबाट पनि एकदम राम्रै रेस्पोन्स पाइरहेको थिएँ। अनि मेरो लाटीको छोराले चाहिँ एकदमै धेरै मलाई उयो गरायो क्या, चिनायो, यो मान्छेले राम्रो काम गर्छ है भनेर एकदम धेरै चिनायो। मलाई कस्तो रमाइलो लाग्न थालेको थियो, मैले केही बोल्नु पर्दैन, तर मैले यति धेरै कामहरू गर्न पाइरहेको थिएँ, म यति धेरै राम्रो खोज्न पाइरहेको थिएँ कि एज एन एक्टर।
बोलेर त सबै कुराहरू व्यक्त गर्न सकिन्छ, नबोली चाहिँ मैले त्यो कामलाई कसरी गर्न सक्छु होला भन्ने यस्तो खुसी लागेको थियो त्यो काम। अनि म एकदम सानसानो कुराहरू खोजिरहेको थिएँ, खैनी मान्ने रिलेसन बिल्डअप गरिरहेको थिएँ, एकदेखि अर्कालाई मैले रिलेसन सबैसँग रिलेसन खोजिरहेको थिएँ अनि आफूलाई खोजिरहेको थिएँ। यस्तो आनन्द लाग्थ्यो। त्यो क्यारेक्टरको मेकिङ यस्तो इजिली भएको थियो कि खासमा एकदम आनन्दले भएको थियो क्या, यस्तो रमाइलो लागेको थियो त्यो काम गर्दाखेरि चाहिँ। म साँच्चै काम गरिरहेको छुइनँ म, नत्र कुनै पनि क्यारेक्टर गर्दा क्यारेक्टर मेकिङ गर्दाखेरि चाहिँ म इलिमेन्ट्सहरू एकदम धेरै खोज्न खोज्छु क्या, त्यो क्यारेक्टर राम्रो देखाउन सकिन्छ भन्ने तरिकाले खोज्छु। त्यो चाहिँ त्यसमा पनि खोजेको थिएँ, तर त्यस्तो भयङ्कर म रजिस्टर गाउँछु क्यारेक्टरलाई चाहिँ यसरी रजिस्टर गाउँछु भनेर खोज्थेँ। मैले एकदम बिजनेस खोजिरहेको थिएँ। त्यो बिचमा कति राम्रो सिम्बोलिक कुराहरू यति धेरै राम्रो भयो। त्यसरी नै जन्मेको हो खासमा होइन। मैले त्यस्तो धेरै खतरा मिहिनेत गरेँ भने त्यसलाई मैले साँच्चै त्यो प्रोसेसमा मैले रिलेट गरेँ होला आफूलाई, त्यो क्यारेक्टरभित्र पनि आफूलाई खोजेँ होला। इन्ट्रोभर्ट भएको हिसाबले कम बोल्ने कति कुराहरू चाहिँ देखिरहेको छु, मैले भन्न सकिरहेको हुँदैन, मलाई कतिजनासँग रिस उठ्छ, म त्यसलाई फ्याट्टै गाली गर्न सक्दिनँ, ठ्याक्कै केही एक्सिडेन्ट भइरहेको हुन्छ, मैले त्यहाँ गएर केही हेल्प गर्न सकिरहेको हुँदिनँ, सबै कुरा देखिरहेको छु तर म केही गर्न सक्दिनँ। त्यो क्यारेक्टर आफूलाई रिलेट गरेँ क्या मैले चाहिँ, त्यही कुरा नै मैले आफूलाई नै राखेँ होला। त्यो ठ्याक्कै क्यारेक्टरमा नि डिस्कसन भयो त्यो क्यारेक्टरको बारेमा, यो क्यारेक्टर यस्तो हो, सिम्पल क्यारेक्टर हो, बोल्छ तर त्यो सबै आम मान्छेहरू हो होइन, तँ होस् म हो सबैजना हो। त्यो चाहिँ यत्रो समाजमा यत्रो धेरै घटना गएर घटिरहेको हुन्छ, तर अरूको लागि बोल्नु पऱ्यो भन्ने चाहिँ हामी कहिले बोल्दैनौँ, आफ्नो लागि चाहिँ एक्लै मात्रै कराइरहन्छ। त्यतिखेर अरूले पनि त तँलाई साथ दिँदैनन्। एउटा सबै कुरा यो खालको क्यारेक्टर थियो त्यतिखेर चाहिँ, साँच्चै काम गर्न मजा आएको क्यारेक्टर हो। अहिले पनि त्यो कुराको अहिलेसम्म जस खाइरहेको छ जस्तो लाग्छ क्या त्यो क्यारेक्टर गर्दाखेरि। अहिले पनि त लाटीको छोरोको लाटो होइन भन्दाखेरि हुन्छ नि, खुसी लाग्छ, रमाइलो लाग्छ। लाटीको छोरो पछि मसानटार भन्ने क्यारेक्टर थियो, त्यो पनि मलाई राम्रो लाग्छ। मलाई सबै क्यारेक्टर एकदम आफूले काम गरेको सबै क्यारेक्टरको माया लाग्छ। चाहे त्यो नाटकमा त्यसको धेरै इम्पोर्टेन्स होस् नहोस्, तर मैले आफ्नो लागि चाहिँ एकदम अनेस्ट भएर काम गरेको हुन्छ क्या। अनि त्यसपछि मैले मसानटार गरेँ। मसानटारमा चाहिँ सुलसुले भन्ने क्यारेक्टर थियो, त्यो ट्रेजिक अलिकति ट्रेजेडी परेको केटा जस्तो थियो, अलिक रिसास जङ्की खालको। त्यो क्यारेक्टर गर्दा पनि एकदम धेरै मलाई मजा आएको थियो। अनि सबैभन्दा लाटीको छोरोको एउटा एक्सपिरियन्स चाहिँ मसँग त्यो कुरा एकदम लाटीको छोरोलाई सम्झिरहनलाई चाहिँ हामीले बिर्ताबाट पर्फर्मेन्स गरेको थियौँ। मेरो स्टेजमा खुट्टा काटेको थियो क्या, एक्टिङ गर्दा गर्दै एकदम मजाले यहाँ 3-4 ठाउँमा खाल्टो हुने गरी नै टाका लाउने गरी नै खुट्टा काट्यो। अनि त्यो बिचको नाटक गर्दा गर्दै बिचमा एकदम काटेको थियो, मैले टाका लाउनु पर्छ नि त, मैले त्योसँग एकदम मैले स्टेजमा रगत बगाएको छु जस्तो हुन्छ नि। मैले यो नाटकको लागि यस्तो धेरै मैले पेन सहेको छु, साँच्चै मलाई एकदम धेरै। मलाई यो भन्दा पनि मेरो त मलाई त वर्षौँपछि पनि मसँग सुनाउने कुराहरू, मसँग मैले एक्सपिरियन्स मैले भन्ने कुराहरू छ क्या मसँग। लाटीको छोरा गर्दाखेरि स्टेजमा मैले धरधरी रगत, यो पुरै रगत बगाएको भएको थियो। अन्त त्यो पनि अनि त्यसो म स्टेजभन्दा बाहिर पछि आएँ, बाहिर आइसकेपछि मलाई यति धेरै मान्छेहरूले त्यो मलाई भन्दा पनि उहाँहरूले यस्तो नगरिदियोस् जस्तो भएको थियो क्या, यस्तो राम्रो यसमा खोजेर के के गर्नुभयो, म नजाँदा हुन्थ्यो होला, मलाई गाह्रो भइरहेको थियो नजाँदा हुन्थ्यो, तर उहाँहरूले गरेको उयोहरूले गर्दाखेरि चाहिँ मलाई फेरि स्टेजमा जा भन्यो क्या। म उयो लगाइदिएछु भने म भएको 5 मिनटपछि नै फेरि छिटेर म पर्फर्मेन्स गरेको थिएँ। त्यो कुराको एकदम धेरै त पछि मलाई नाटक एक दुई दिनपछि चाहिँ एकदम धेरै गाह्रो दुख्न गाह्रो भएको थियो। मैले क्यारेक्टर एकदम धेरै चेन्ज भएको थियो, कति एक्सनहरू गर्न मिलिरहेको हुँदैन थियो, एकदम पेन हुन्थ्यो क्या स्टेजमा, त त्यो पेन देखाउन मिल्दैन थियो होइन। त्यो भइरहेको मलाई गाह्रो भइरहेछ भने अडियन्सले त मान्नु न थियो, सबैजना अडियन्स पहिलो अडियन्स हो यसको भनेको छ त मलाई त्यो तरिकाले हेर्नु न नि त। त्यो एक्सपिरियन्स मलाई लाटीको छोरोले धेरै एक्सपिरियन्सहरू दिएको छ, धेरै अनुभवहरू दिएको छ। एकदम त्यो एक्सपिरियन्स मैले अलिक धेरै पछि पाउँछु होला त्यस्तै खालको पाउनलाई चाहिँ होइन, त्यो पाएको पनि थिइनँ, पाउँदिनँ पनि होला कि जस्तो पनि लाग्छ घरिघरि। अबको प्रोजेक्ट म एउटा नाटकको लागि तयारी गरिरहेको छु। अहिले चाहिँ एज एन एक्टर चाहिँ अरू कुनै नाटकको लागि तयारी गरिरहेको छु, त्यो चाहिँ 1-2 महिनापछि हुन्छ होला। अनि अहिले चाहिँ हालसालै चाहिँ म के अरे मण्डलामा प्रोडक्सनको काम गरिरहेको छु, उहाँहरूलाई हेल्प गरिरहेको छु। त्यसपछि मण्डला थिएटरमा इन्टरनेसनल थिएटर फेस्टिभल भइरहेको छ, त्यहाँ इन्भल्भ भइरहेको छु। त्यसपछि म स्क्रिप्टमा पढिरहेको छु, हेरिरहेको छु। अनि त्यसपछि चाहिँ अर्को नाटक गर्छु होला। यो चाहिँ एकदमै धेरै गाह्रो छ, गाह्रो मात्रै होइन महागाह्रो छ भने जस्तो है। मैले अनुभव गरेको छु, मैले कति प्लेयरमा त पैसै बिना काम गरेको छु। त्यो हाइएस्ट पे भनेको मैले एक दुईवटा नाटकमा होला, एउटा दुईवटामा चाहिँ 15,000 जति पाएको होला त्यही रेन्जमा। भनेपछि नाटक खेलेर त पैसा आउँदैन, तपाईँले त्यो त नाटक खेलेर एउटा सर्टेन अमाउन्ट आउँछ, तपाईँले त्यो त खाजा खर्च पनि पुग्दैन। त्यो काम गरेको हिसाबले कति खाजा खानुपर्छ, के गर्नुपर्छ, त्यो खर्च पनि पुग्दैन। अब त्यो कुरा अर्कै कुरो पाटो भयो। त्यो मैले अब म अरू कुनै मलाई 20-25 हजार या 40-50 हजार दिएर अरू काम गराउनुहुन्छ भने म काम गर्न सक्दिनँ। त्यो चाहिँ भइरहेछ। सुरुमा हामीले काम गर्दाखेरि चाहिँ पैसा नदिएर कति धेरै नाटकहरूमा भोलिन्टियर गर्दा होस् या अन the स्टेजमा काम गर्दाखेरि पैसा आउँदैन थियो। अझ पैसा दिन थाल्नुभएको छ थोरै भए पनि, एटलिस्ट गोजी खाली भएर पठाउनुहुन्न उहाँहरूले होइन, खाजे खर्च होस् गाडी भाडै भनेर किन नदिनुहोस्, पैसा दिन दिइरहनु भएको छ। यो प्र्याक्टिस चाहिँ राम्रो भइरहेको छ। एटलिस्ट अहिले पनि हामी एटलिस्ट दाइ पैसा चाहिँ अलिअलि है जति भए पनि डिमान्ड चाहिँ गर्दैनौँ, यति भनेर डिमान्ड चाहिँ गर्दैनौँ, दाइ अलिकति पैसा चाहिँ है मिलाइदिनु, थोरै थोरै भए पनि त्यो 500 नै किन नहोस्, त्यो 200 रुपियाँ नै किन नहोस्, दाइ पैसा चाहिँ अलिअलि है त्यो चाहिँ भन्न सक्ने भएको छ। किनभने त्यो प्र्याक्टिस गराइदिनु भएको छ। एक किसिमको व्यावसायिक भइ चाहिँ रहेको छ। पुरै त्यो आफूले गरेको कामको त्यो टाइम दिएको हिसाबको पारिश्रमिक नहोला त त्यो होइन, तर एक किसिमको प्र्याक्टिस चाहिँ भइरहेछ। अहिले काम गरेपछि धेरै थोरै जति हुन्छ प्रोडक्सन कति उठ्छ त्यो अनुसार सबै मिलाएर अलिअलि पैसा दिन चाहिँ थाल्नु भएको छ फेरि।
You're watching Nepali Public TV.